गरिदिनु हुन साहित्यिक पत्रकार संघका अध्यक्ष श्री राधेश्याम लेकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यहीँ हुनुहुन्छ। र हामी सबैका प्रिय गीतकार, पूर्व सचिव मन्त्री, आजका प्रमुख अतिथि हुनुहुन्छ वरिष्ठ गीतकार एस.पी. कोइरालाज्यू। उहाँ वरिष्ठ कवि पनि हुनुहुन्छ, अब वरिष्ठ गीतकार पनि हुनुहुन्छ। मैले वरिष्ठ भन्ने शब्दलाई मैले पुनः दोहोऱ्याउन चाहेँ। यसै गरी आज साहित्यिक पत्रकार सङ्घले सर्जकहरूलाई अभिनन्दन गर्ने गर्दछ। मैले यहाँ भएको नाम अनुसार नै क्रमशः मैले आसन ग्रहण गराउनेछु। वरिष्ठ आख्यानकार श्री पुष्कर लोहनीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कवि एवं अभियन्ता, गैर आवासीय नेपाली सङ्घका अभियन्ता कवि भीम उदासज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी कवि निता श्रेष्ठ साहित्य पत्रकार सङ्घका सचिव हुनुहुन्छ, उहाँले खादा ओढाइदिइरहनु भएको छ। यसै गरी उहाँलाई साथ र सहयोग दिनुहुन शिवानी सिंह शाह हुनुहुन्छ, हिमानी शाह र सिन्धुजा सिंह हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यस अनुरोध गर्दै, यसै गरी नेपाली चलचित्र आमा 2022 सालमा स्थापना भयो। उहाँले 2010देखि नै रङ्गमञ्च र चलचित्रको क्षेत्रमा प्रवेश भएर प्रथम नेपाली महिला नायिकाको रूपमा स्थापित हुनुहुने भुवन थापा चन्दज्यूलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। यसै गरी वरिष्ठ नृत्यकार, नृत्य निर्देशक, कोरियोग्राफर बसन्त श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हामीले अभिनन्दन गर्दैछौँ। उहाँलाई पनि यथास्थानमा आसनको लागि अनुरोध गरेँ र खादाले स्वागत गरिदिनु हुन निता श्रेष्ठलाई अनुरोध गरेँ। यसै गरी वरिष्ठ वक्ता, वरिष्ठ समालोचक, कवि समालोचक प्रमोद प्रधान हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसनको लागि अनुरोध गरेँ र त्यहाँ उहाँलाई खादाबाट सम्मान गरिदिन हुन अनुरोध गर्दछु।
त्यो क्यामेरा अगाडि भयो क्या दाइ, त्यो रेकर्डेड छ कि ठ्याक्कै छेकेको।
यसै गरी हामी माझ वरिष्ठ कलाकार मदनदास श्रेष्ठ हुनुहुन्छ। मदनदास श्रेष्ठ भनेपछि उहाँको यो हाँसो र बोली र नाट्यकर्ममा गरेको कर्मबाटै हामीले उहाँलाई परिचय अरू बाँकी दिइराख्नुपर्छ जस्तो लाग्दैन। मदनदास श्रेष्ठज्यू। यसै गरी कवि, गीतकार एवं समाजसेवी शोभित उप्रेतीज्यू हुनुहुन्छ, उहाँलाई पनि, उहाँ पछाडि हुनुहुन्छ, शोभित उप्रेतीज्यू अलि अगाडि आइदिनु होला, उहाँलाई पनि स्वागत गरिदिनु होला। र यसै गरी वरिष्ठ साहित्यकार, आख्यानकार, सम्पादक, नारी स्वर्गी सम्पादक श्री हिरण्य कुमारी पाठक हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण र स्वागत गरेँ। यसै गरी वरिष्ठ कलाकार कृष्ण मल्ल हुनुहुन्छ, कृष्ण मल्ल मैले देखिरहेको थिएँ, यतै हुनुहुन्छ, उहाँलाई पनि स्वागतको लागि मैले अनुरोध गरेँ। यसै गरी प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की वरिष्ठ समालोचक हुनुहुन्छ। यसै गरी मैले सायद यहाँ अगाडि आज सम्मानित अभिनन्दित व्यक्तित्व को नाम छुटाएँ होला, म उहाँलाई अगाडि नै मैले माफी चाहेँ। वरिष्ठ चित्रकार, लेखक श्री मुकेश मल्ल, मुकेश मल्लज्यूलाई मैले आसन ग्रहण गराएँ र अभिनन्दन गराएँ। यसै गरी अब यहाँ उपस्थित हुनुभएका केही व्यक्तिहरूलाई मैले नाम लिनुपर्ने औपचारिकता भएको हुनाले मैले बोल्दैछु। प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, मैले वरिष्ठ समालोचक उहाँलाई सम्झिसकेँ। र यसै गरी हामी माझ वरिष्ठ साहित्यकार सम्पादक श्रीओम श्रेष्ठ रोदन हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झेँ। यसै गरी गीतकार सङ्घ नेपालका अध्यक्ष बसन्त वित्यासी थापा हुनुहुन्छ, र मैले आसन ग्रहणको कामलाई अहिले थाँती राखेर कार्यक्रमको स्वागत एवं कार्यक्रमको उद्देश्य र महत्त्व राखिदिनु हुन श्री राधेश्याम लेकाली, साहित्यिक पत्रकार संघका अध्यक्ष र आजका सभाध्यक्षलाई अनुरोध गर्दछु।
धन्यवाद मुरारीजी। मुरारीजी राम्रा कवि हुन्, कविता राम्रो लेख्नुहुन्छ, कार्यक्रम पनि चलाउनुहुन्छ। आज एउटा हामीलाई चाहिँ गर्व लाग्छ, 53 वर्ष पुरा गरेछौँ। विक्रमसम्म 2029 सालमा स्थापना भएको साहित्यिक पत्रकार संघ नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले योगदान गर्दै आएको छ। आज अलिक हामीले फरक माहौल बनायौँ। साहित्यिक पत्रकार सङ्घले गर्ने कार्यक्रममा एउटा गाई जात्रा कार्यक्रम पनि थियो र त्योसँग सम्बन्धितलाई पनि आज हामीले जोडेका छौँ। हामी एनआरएनएसँग पनि कैयौँचोटि सहकार्यहरू गरेका छौँ विभिन्न कारणले, त्यहाँ पनि हामी आज जोडिन पुगेका छौँ र केही सर्जकहरू जो हामीसँग जीवन्त सँगै हुनुहुन्थ्यो उहाँलाई पनि जोड्ने काम गरेका छौँ र यहाँहरूको साक्षीमा आज 5जना विशिष्ट सर्जकहरूलाई सापस विशिष्ट सर्जक सम्मानबाट अभिनन्दन पनि गर्दैछौँ र यसमा सबैलाई म हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। अघिल्लो पटक हामीले स्थापना दिवस मनाउँदा आजका प्रमुख अतिथि चर्चित गीतकार पनि हुनुहुन्छ, वरिष्ठ कवि पनि हुनुहुन्छ र त्योभन्दा पनि साहित्यिक पत्रकार सङ्घको शुभचिन्तक पनि हुनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ एस.पि. कोईराला, शंकर प्रसाद कोईराला। उहाँलाई प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा हार्दिक कृतज्ञता र आभार व्यक्त गर्छु र स्वागत पनि गर्छु। आजका हाम्रा विशिष्ट अभिनन्दित व्यक्तित्वहरू पुष्कर लोहनी, वरिष्ठ आख्यानकार, यौन कथाकारको रूपमा ख्याति प्राप्त हुनुहुन्छ, सङ्गठन पनि त्यति नै गर्नुहुन्छ। त्योदेखि बाहेक पनि कीर्ति प्रकाशन र उहाँका अन्य साहित्यिक गतिविधिहरूसँग हामी सबै परिचित छौँ। अहिले उहाँको विस्तृत परिचय वरिष्ठ समालोचक प्रमोद प्रधानले दिनुहुनेछ। मैले दाईलाई बधाई ज्ञापन गरेँ। पुष्कर लोहनीज्यू यो उमेरमा पनि मासिक रूपमा आफ्नो घरमा कार्यक्रम चलाउनुहुन्छ। यो उमेरमा पनि ठमठम्ती हेर्नुहोस् त आइदिनु भयो, पानीमा भिजेर, अघि कोटै भिजेको थियो उहाँको, त्यो हौसला पनि राख्नुहुन्छ र त्योभन्दा पनि सक्रिय जीवन बिताउनुहुन्छ। यस अर्थमा पनि अझ यो सम्मान, यो हाम्रो अभिनन्दनले उहाँलाई अझ सक्रिय बनाओस्, यो शुभकामना पनि व्यक्त गर्छु। म जति बेला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा थिएँ, छु अहिले पनि, त्यति बेला एनआरएनए र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सहकार्यमा हामीले साहित्य उत्सव मनाउँथ्यौँ। 2007मा होस्, 2009मा होस्, 2011मा होस् या अघि पछि होस्, 9 र 11को त सबै दायित्व मैले बोकेका थिएँ। र त्यो एनआरएनए को पहिलो अभियन्ता, त्यसको कन्सेप्ट पेपर तयार गर्ने पहिलो संयोजक भीमदाई हुनुहुन्थ्यो। 20को दशकदेखि नै लेखनमा उहाँका सङ्ग्रह पनि निक्लेका छन्, सम्पादन पनि गर्नुभएको छ। अहिले डिटेल प्रमोद दाईले भन्नु नै हुनेछ, म धेरै भनिनँ। तर उहाँ बर्माको राजदूत भएर जाँदा मलाई पटक पटक सम्पर्क गर्नुभयो, आइज न हो भाइ, यता आइज, लाइब्रेरी पनि खोलौँ, ऊ पनि गरौँ भन्नुभयो। तर झन्डै झन्डै कोभिडको टाइम थियो, अलिक अप्ठ्यारो समय थियो, जान सकिएन। म फेरि अन्तर्राष्ट्रिय अध्यक्ष थिएँ त्यति बेला, अनि शासकको अलिक व्यस्तता बढी थियो, त्यो भएर पनि जान सकिनँ। तर दाइले धेरैचोटि बोलाउनु भएको हो। र एनआरएनएले अहिले विश्वभरि नेपाली साहित्यिक गतिविधि जुन गरेको छ त्यो चाहिँ विशिष्ट छ। अन्यशासकसँग सहकार्य टुटेपछि नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्यहरू गरेर त्यो कार्यक्रमलाई निरन्तरता दिएको थियो र कृतिहरू पनि प्रकाशन भएको थियो। विश्वभरिका कविहरूलाई समेटेर त्यस्ता कृतिहरू पनि प्रकाशन भएको थियो र त्यस्तो व्यक्तित्वलाई आज हामीले यहाँ अभिनन्दन गर्न पाएका छौँ। दाइलाई हार्दिक बधाई र स्वागत पनि गर्छु। अब फिल्मकै कुरा गर्ने हो भने त अब धेरै छ। दिजूले जुन 22 साल होइन दिजू, 22 सालमा जुन माइती आमा अस्ति भर्खर पनि हामीले गरेका थियौँ, चलचित्र विकास बोर्डले त्यो आमाको बारेमा निकै नै गरेको थियो। र आमादेखि त्यति बेलाको अवस्थामा घर बाहिर महिलाहरू निस्किन पनि गाह्रो थियो, झन् फिल्म खेल्ने त कुरै पर जाओस्, यसो प्रेमपत्र दिँदाखेरि पनि लुकेर दिनुपर्ने, अटोग्राफ अलिअलि चल्थ्यो होला। त्यो जमानामा दिदीले यसरी नायिकाको खुलस्त भूमिका वहन गर्नुभयो, त्यो नै ठुलो एउटा क्रान्ति थियो। महिला स्वतन्त्रताको हिसाबमा हेर्नु भने ठुलो क्रान्ति हो त्यो। त्यहाँदेखि त बाहेक उहाँले नाटकमा, टेलिफिल्ममा, अनेकमा धेरैमा योगदान गर्नुभएको छ, कैयौँ फिल्महरू खेल्नु भएको छ। त्यसको अहिले विस्तृत अहिले आउँछ। मैले दिदीलाई हाम्रो अभिनन्दन स्वीकार गरिदिनु भएकोमा हार्दिक बधाई ज्ञापन गर्छु, कृतज्ञता व्यक्त गर्छु र स्वागत पनि गर्छु। अब रह्यो साहित्यिक पत्रकार सङ्घले 45 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले गाई जात्रा कार्यक्रम गर्न छोड्यो, 46 सालको आन्दोलनको टाइममा। त्यसपछि त्यो दायित्व साहित्यिक पत्रकार सङ्घ र the hidden treasure भन्ने संस्था दुईजनाले हामीले संयुक्त रूपमा सुरु गऱ्यौँ। लक्ष्मीजी त्यसको जीवन्त कलाकार यहीँ हुनुहुन्छ। त्योदेखि बाहेक अहिलेको मुन्द्रे भन्नु, दिपाश्री भन्नु, या सारङ्गा भन्नु, या कृष्ण श्रेष्ठ नायक भन्नु, या शिवहरि पौडेल भन्नु, सबै अहिले जति चर्चित कलाकार हुनुहुन्छ त्यो गाई जात्रा कार्यक्रमकै कलाकार हुनुहुन्थ्यो। र त्यसमा सारङ्गाले गरेको नृत्य होस् या कृष्ण श्रेष्ठले गरेको नृत्य होस् या अरू पनि कलाकारहरू थिए, त्यसको सम्पूर्ण निर्देशनको काम बसन्त श्रेष्ठले गर्नुहुन्थ्यो। म जहाँ पुतली सडकमा बस्थेँ, राधाकुटी आर्केटमा उहाँको डान्स सेन्टर थियो, उहाँले त्यहीँ प्रशिक्षण गर्नुहुन्थ्यो र 40को दशकदेखि नै, सुरुको दशकदेखि नै दाईसँग परिचय छ र 200भन्दा बढी त फिल्महरूमै उहाँले निर्देशन गर्नुभएको छ, कैयौँ प्रशिक्षणहरू दिनुभएको छ, त्यसको भनेर साध्य छैन। हाम्रो अभिनन्दन स्वीकार गर्न आइदिनु भयो दाई, हार्दिक बधाई ज्ञापन गर्छु र हार्दिक स्वागत पनि गर्छु। म विराटनगरमा 36को दशक, 36तिर म विराटनगर गएँ। म जानुभन्दा अगाडि अशेष मल्ल, मुकेश दाई धेरैजनाले विराटनगर छोडिसक्नु भएको थियो। विष्णु बिबु घिमिरे, प्रमोद प्रधानहरू चाहिँ त्यहीँ रहनुभयो र हामी फेरि सँगै सहकार्यहरू गऱ्यौँ। त्यति बेला विराटनगर यी धरान, धनकुटादेखि विराटनगर र धरानमा बढी सक्रिय भएको र पछिल्लो पटक त काठमाडौँ नै आएर त नेपाली कलामा होस् या साहित्य सिर्जना लेखनमा होस् विशेष योगदान दिनुभएको छ मुकेश मल्लज्यूले। उहाँको परिवारै साहित्यिक छ, परिवारै खगेन्द्र उहाँको बुवा प्रधान, अशेष मल्ल नामै लिनुपर्दा काफी छ र मुकेश दाई, उहाँको बारेमा अहिले प्रमोद प्रधानले धेरै भन्नुहुनेछ, किनकि विराटनगरको योगदान धनकुटादेखिको यहाँसम्म आउँदाखेरि चित्रकलामा त अहिले दुई चारजनाको नाम लिनु पऱ्यो भने दाईको नाम अग्रपङ्क्तिमा आउँछ। दाईलाई हाम्रो अभिनन्दन स्वीकार गर्नुभयो, त्यसको लागि हार्दिक बधाई ज्ञापन गर्छु र स्वागत गर्छु। अब यहाँ मैले एउटा धन्यवाद दिनुपर्छ। हाम्रो शोभित उप्रेतीज्यू पछाडि बस्दिनु भयो कि मलाई अप्ठ्यारो भयो क्या, अगाडि यहाँ मैले कुर्सी राखेको छु क्या।
समातेर ल्याउनु। र
समात्नु एकजना दुई तिनजना।
मदन दास श्रेष्ठ, शोभित उप्रेती सँगै बसेन भने खल्लो लाग्छ मलाई। र यो सबै चयनमा मदन दास श्रेष्ठको, प्रमोद प्रधानको विशेष पहल रहेको छ। कसरी हामीले अभिनन्दन गर्ने, को कोलाई गर्ने भन्ने कुराहरूमा धेरैचोटि धेरै राउन्डमा छलफल भयो। र म यति बेला वरिष्ठ कलाकार मदन दास श्रेष्ठ, जसलाई हामीले अघिल्लो पटक अभिनन्दन गरेका थियौँ, खास गरेर स्वर्ण महोत्सवको बेलामा यही हलमा, र मदन दाईलाई अनिशासकको विशिष्ट सम्मान पनि म भएको बेलामा, अध्यक्ष भएकै बेलामा गर्न पाएको थिएँ। र यो उमेरमा पनि दाई धेरै सक्रिय हुनुहुन्छ, मभन्दा एक दुई वर्ष कान्छो हुनुहुन्छ, त्यति मात्रै हो। अब शोभित उप्रेतीको नाम भन्ने बित्तिकै धेरैले अहिले समाजसेवी मात्रै हेर्नुहुन्छ, समाजसेवी मात्र होइन, उहाँ राम्रो गीतकार हो। यहाँले शोभित उप्रेतीको युट्युबमा सर्च गर्नुभयो भने नरहरि प्रेमी हुनुहुन्छ, उहाँले पनि हिजो अस्ति नयाँ एउटा सङ्गीत गरिसक्नु भएको छ, दुईवटा होला सायद। र राम्रो अहिले गीतकारको रूपमा उहाँ परिचित हुनुहुन्छ। र त्योदेखि बाहेक पनि यहाँ धेरै हस्तीहरू हुनुहुन्छ। मैले अघि मुरारीजीले जो जोलाई सम्बोधन गर्नुभयो, मैले उहाँहरूलाई फेरि स्वागत गरेँ। र यहाँहरू विशिष्ट हाम्रा आजका पाहुनाहरू हुनुहुन्छ, यहाँहरू सबै आइदिनु भयो। मैले सबैको नाम लिइनँ कि कार्यक्रमलाई एक त ढिलो भइसकेको छ र छोटो बनाउँ भन्ने पनि छ। र यो कार्यक्रममा हामीले एउटा अन्तिममा 5जनालाई अभिनन्दन गरिसकेपछि को होला एकजना सरप्राइजको रूपमा हामी उहाँलाई सम्मान पनि गर्दैछौँ। हामीले जहिले पनि मिडियाको रूपमा समाचार सम्प्रेषणको लागि हाम्रा गतिविधिहरूलाई बाहिर ल्याउनको लागि सहयोग गर्नुहुन्छ। हामी यस्ता सम्मान क्रमशः गर्दै लाने भनेर यो पटक एकजनालाई सरप्राइजको रूपमा, उहाँलाई पनि थाहा छैन, तपाईँ चाहिँ आइदिनुपर्छ है यहाँ भनेर मात्रै भनेका छौँ। त्यो चाहिँ अन्तिममा मात्रै खोल्छौँ हामी। र यहाँ विशिष्ट सबैजनालाई फेरि पनि हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। र यो साहित्यिक पत्रकार सङ्घको यात्रामा थोरै कुरा मैले भन्नै पर्छ। हाम्रा थुप्रै पुरस्कारहरू छन्, त्यसमध्ये मुख्य पुरस्कारहरू मैनाली कथा पुरस्कार, व्यथित काव्य पुरस्कार, त्योदेखि बाहेक पनि लोकप्रिय पुरस्कार, देवकोटाको बहिनीको नामको पुरस्कार हो त्यो, थुप्रै अरू अन्य पुरस्कारहरू पनि छन्। हिजो अस्ति पनि एउटा नयाँ पुरस्कार हामीले घोषणा गरेर त्यो सम्मान पनि गऱ्यौँ। र त्योदेखि बाहेक यसले विगतका दिनहरूमा पनि कथा दिवस 38 सालदेखि मनाउँदै आएको छ र त्यो दिन गुरुप्रसाद मैनालीको नाममा स्थापित मैनाली कथा पुरस्कार समर्पण गर्छौँ। त्योदेखि बाहेक पनि गाई जात्रा त हामीले छोड्यौँ 64 सालदेखि, है लक्ष्मीजी, किनभने दिनदिनै देशमा गाई जात्रा हुन थाल्यो नि त, त्यसले गर्दा छोड्यौँ। र अहिले पनि गाई जात्रा त चलिरहेछ, साथीहरूले गरिरहनु भएको छ। अब यसका मौलिक कार्यक्रमहरूमा यहाँहरू अहिले धेरैले साहित्यिक वनभोज गर्नुहुन्छ, तर त्यसको सुरु गर्ने साहित्यिक पत्रकार सङ्घ। धेरैले कविता यात्रा गर्नुहुन्छ, त्यसको सुरु गर्ने साहित्यिक पत्रकार सङ्घ। यस्ता मौलिक कार्यक्रमहरू थुप्रै छन्, मैले अब सबै भनिनँ किन सबैलाई धेरै कुराहरू थाहा छ।
यसो हेर्नु ल, छोयो भने फेरि
तर यति बेला नेपाल सरकारले प्रजातन्त्र आइसकेपछि हामीलाई के राहत दिन्छन् होला भन्ने लागेको थियो। खास गरेर साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसको छुट्टै नियमन गर्ने निकाय बन्छ भन्ने मलाई लागेको थियो, त्यो बनेन। धेरैचोटि हामीले प्रस्ताव पनि राख्यौँ। जस्तो पत्रकारिताको लागि आउने बजेट एउटै बाटामा आउँछ, प्रेस काउन्सिल मार्फत वितरण हुन्छ र त्यो सबै अखबारी पत्रकारितामा जान्छ। साहित्यिक पत्रकारिताले चुहिएको मात्रै पाउँछ, मुख गाड्ने त माथि हामीले पाउँदैन। हिजो अस्ति पनि एउटा मिडिया सम्बन्धीको विशेष उ गर्यो, तर साहित्यिक पत्रकारिताको छलफलको लागि एकजना प्रतिनिधि पनि बोलाएन। आजको प्रमुख अतिथिज्यूसँग म त कतिसम्म गदगद छु भने म जति बेला नेपाल केबल टेलिभिजन महासङ्घको कार्यकारी निर्देशक थिएँ, अहिले पनि छु, अहिले पनि अनलाइन गरिरहेको छु। त्यति बेला दाई सचिवको रूपमा मन्त्रालयमा हुनुहुन्थ्यो र एउटा कम्पनी छ, एउटा व्यवसाय छ, त्यसले दुईटा लाइसेन्स लिनुपर्ने बाध्यता थियो। अनि प्रसारणमा के हुन्छ भने एउटा फ्रिक्वेन्सी सिग्नल चलायो भने, जस्तो एफएमले सिग्नल फ्रिक्वेन्सी चलाउँछ, उसलाई चाहिँ रोयल्टी लाग्छ कानुन अनुसार। जसले एउटा फ्रिक्वेन्सीलाई धेरैले चलाउँछ त्यसमा लाग्दैन। दाइलाई मैले कन्भिन्स गरेँ, तुरन्त उहाँले खारेज गरिदिनु भयो। दुईटा लाइसेन्सबाट एउटा भयो, रोयल्टीको हकमा 4%बाट 2%मा झरेको थियो। त्यो ठुलो एउटा जित थियो। त्यो गुण पनि मैले दाइबाट बिर्सेको छुइनँ। एउटा सर्जक सत्तामा पुग्यो भने धेरै कुराहरू राम्रो हुन सक्छ भन्ने एउटा उदाहरण पनि हो। भ्रष्टाचारको जुन अहिले गति छ या जुन किसिमले हामीले अपेक्षा गरेको डेमोक्रेसीको उपलब्धि थियो त्यो हुन नसकेको गुनासो त तपाईँ हामीले हाम्रा सिर्जनामा पनि गरिरहेछौँ, अभिव्यक्तिमा पनि गरिरहेछौँ। तर थोरै हामी अब कहिले चाहिँ राम्रो हुन्छौँ भन्ने, कहिले चाहिँ सचिन्छौँ भन्ने कुरो चाहिँ एउटा प्रश्न नै छ। म धेरै लामो बोलिनँ, आवश्यकता पऱ्यो भने बिचमा फेरि आउँला। म यहाँहरूलाई फेरि एकपटक अभिनन्दित व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। आजका हाम्रा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र यहाँहरू सबैलाई फेरि स्वागत गर्छु। धन्यवाद।
उहाँले साहित्यिक पत्रकार संघको भूमिकादेखि वर्तमानसम्म र देशको स्थिति र साहित्यिक पत्रकारहरूको भूमिकासहित यहाँ आज अभिनन्दित व्यक्तित्वहरूको बारेमा संक्षेपमा भनेर जानुभयो। आजको यस महत्त्वपूर्ण क्षणमा छौँ हामी। आजको यस कार्यक्रम समुद्घाटन गरिदिन प्रमुख अतिथि सहित विशिष्ट व्यक्तित्वहरूलाई मैले अनुरोध गर्दछु, यहाँ यस पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन हुँदैछ। हाम्रो यो पूर्वीय मान्यता हो। दाजुले जुत्ता पनि खोल्नु भएको छ, यो हाम्रो आदर्श हो। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यो हाम्रो मूल मन्त्र हो। हामी असतबाट सत्मार्गतिर लागौँ, अन्धकारबाट उज्यालोतिर लागौँ भन्ने यस मूल मन्त्रसहित आजको यस कार्यक्रम समुद्घाटन भएको छ। हार्दिक आभार व्यक्त गर्दछु। म विलम्ब नगरी सम्मानित सर्जकहरूको परिचय राखिदिनु हुन वरिष्ठ कवि समालोचक श्री प्रमोद प्रधानज्यूलाई मैले यस ड्यासमा आमन्त्रण गर्दछु।
हामीले यस मञ्चमा नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रका पाँचजना विशिष्ट व्यक्तित्वहरूलाई अभिनन्दित र सम्मानित गर्दैछौँ। यो आफैमा महत्त्वपूर्ण कुरा हो। सबै स्रष्टाहरू, सर्जकहरू आफआफ्नो क्षेत्रका आफआफ्नो विधाका विशिष्ट व्यक्तित्व हुनुहुन्छ र एक प्रकारले आफ्नो इतिहास बनाइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ र त्यो इतिहासलाई कोट्याउनु त्यति सजिलो चाहिँ हुँदैन फेरि। र यदि मैले बोल्न थालेँ भने एउटै व्यक्तिको बारेमा पनि धेरै लामो बोल्न सकिन्छ, तर पाँचजनाका बारेमा सीमित समयमा धेरै कुराहरू भन्ने आवश्यकता छ। त्यसकारण म सबैको कसैको पनि बायोडाटा पढ्ने पक्षमा छैन। मलाई लाग्छ मैले यसरी बोल्न सकौँ, तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ घरमा गएर उहाँहरू को को हुनुहुन्छ भनेर गुगलमा बायोडाटा खोज्ने अवस्था सिर्जना होस्, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामी कुनै पनि क्षेत्रका स्रष्टाहरूलाई बाहिरबाट अनुहारले मात्र चिनेर मूल्याङ्कन गर्दछौँ, त्यो मलाई लाग्छ त्यो मात्रै पर्याप्त हुँदैन। हामीले उहाँहरूको इतिहासलाई कोट्याउँदाखेरि उहाँहरूले कति साधना गर्नुभयो, उहाँहरूले समाजलाई आफआफ्नो विधाका माध्यमबाट के कस्ता प्रस्तुतिहरू दिनुभयो र त्यसले नेपाली समाजलाई, नेपाली संस्कृतिलाई, नेपाली साहित्य र कला क्षेत्रलाई कसरी अगाडि बढाउन मद्दत पुग्यो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र त्यसैका आधारमा आज साहित्यिक पत्रकार संघले विभिन्न क्षेत्रका इतिहास आफैमा इतिहास बनिसक्नुभएका व्यक्तित्वहरूलाई आज यो मञ्चका माध्यमबाट सम्मान गर्दैछ। र मलाई लाग्छ यो सम्मानले जो सम्मानित हुनुहुँदैछ उहाँहरूको मात्रै सम्मान भएको छैन, यो सम्मानले साहित्यिक पत्रकार संघको आफ्नै सम्मान पनि भएको छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हाम्रो अगाडि पुष्कर दाई हुनुहुन्छ, जो पुष्कर दाई र मुकेशजी एकै ठाउँ बस्नु भएको छ र यता 3जना 5जना हुनुहुन्छ। उहाँहरूमा सबैभन्दा उमेरका हिसाबले पुष्कर दाई 1985 सालमा जन्मनु भएको हो, आज 95 सालमा जन्मनुभएको, त्यो हिसाबले अहिले उहाँ लगभग लगभग 87-88 वर्षको उमेरमा हुनुहुन्छ। र सबैभन्दा कान्छो हुनुहुन्छ मुकेशजी 2010 साल र 1995देखि 2010 सालको बिचमा जन्मेका 5 विशिष्ट व्यक्तित्वहरू अहिले हाम्रो अगाडि हुनुहुन्छ। र सबैको एक प्रकारले उहाँहरूको साधनाको उमेर, उहाँहरूको व्यक्तिगत उमेर, भौतिक उमेर बेग्लै छ, तर सबैको साधनाको उमेर मात्रै पनि हामीले गणना गर्ने हो भने अधिकतम 70 वर्ष पुगिसकेको छ। र यो 70 वर्षको जुन योगदान छ पुष्कर दाईको, त्यो आफैमा अनुपम छ। मलाई लाग्छ म त 70 वर्ष उमेरै पुगेको छैन, उहाँको साधनाको उमेर 70 पुगिसकेको छ। यो इतिहास बनाउन त्यति सजिलो भने छैन। हामी धेरैलाई देखेका छौँ, हामीले आफ्नै जीवनकालमा देखेका छौँ, कोही धेरै स्रष्टाहरू आफ्नो क्षेत्रमा 2-4 वर्ष लाग्छन्। धेरै साथीहरू मैले देखेको छु बिहेपछि त्यो क्षेत्रबाट हराएका धेरै साथीहरू छन् मेरा समकालीन साथीहरू, अथवा कतिपय साथीहरू निराश भएर चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ अलग भइदिन्छन्। तर उहाँहरू 5जना जो आज हाम्रो अगाडि अभिनन्दित हुनुहुँदैछ, उहाँहरू सबैजना जीवनमा पारिवारिक, सामाजिक, राजनीतिक धेरै किसिमका सङ्घर्षहरू गर्दै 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 आजसम्म आफ्नो सबै आफआफ्नो विधाको यात्रामा अनवरत रूपमा लागिरहनु भएको छ। यो सानो कुरो होइन, किनभने हामीले देखेका छौँ यो साधना भनेको कुराहरू त्यति सजिलो हुँदैन रहेछ। बाहिरबाट हेर्दा यो सामान्य कुरो जस्तो लाग्छ, तर त्यो गर्नेलाई त्यो सङ्घर्ष, त्यो भित्रका अप्ठ्याराहरू, त्यसका पीडाहरू, त्यसपछि त्यो गर्ने त्यो साधनामा रत मान्छेहरूलाई मात्रै थाहा हुन्छ। पुष्कर दाई नेपाली साहित्यमा अघि राधेश्यामजीले भन्नुभयो, यौन साहित्यका जनकका रूपमा हामी लिन्छौँ। उहाँको फिलोसफी हिजो पनि त्यही थियो। जुन बेला उहाँले नेपाली साहित्यमा कलम चलाउन थाल्नुभयो, त्यहाँ जुन दर्शनको आधार टेकेर उहाँले आफूलाई उभ्याउनु भयो, आजसम्म त्यो टेकोमा उहाँ एकदम अडिग हुनुहुन्छ। उहाँ कतै पनि हलचल छैन। धेरै मान्छेहरू विचार परिवर्तन गरिरहन्छन्, तर उहाँ आफ्नो विचारमा हिजो पनि अटल हुनुहुन्थ्यो, आज पनि अटल हुनुहुन्छ। मलाई लाग्छ उहाँ बाँचुन्जेल त्यो विचारमा चाहिँ दृढ भएर अगाडि बढिरहनु भएको छ। हामीले कतिले साहित्यकार साथीहरूलाई थाहा छ, उहाँको कौडी भन्ने यौन कविताहरूको सङ्कलन धेरै वर्ष अगाडि प्रकाशित भएको थियो। मलाई लाग्छ आजभन्दा 40 वर्ष अगाडि छापिएको थियो। अझ त्यो कविता रूपरेखामा छापिएको त त्योभन्दा पनि 2 दशक अगाडि होला। र यसरी कौडी कविता सङ्ग्रहका माध्यमबाट उहाँले नेपाली साहित्यलाई यौन कविताहरू चाहिँ प्रस्तुत गर्नुभयो। त्यति मात्रै होइन, उहाँका यौन कथाकारको रूपमा त उहाँको चाहिँ अझ महत्त्वपूर्ण चाहिँ योगदान छ। उहाँको आख्यानमा कथा र उपन्यास छ। उहाँको एउटा अदृश्य मान्छे भन्ने उपन्यास उहाँको चाहिँ प्रकाशित भएको देखिन्छ भने अर्को उहाँको धरालोको टुप्पो भन्ने चाहिँ कथा सङ्ग्रह छ। तर उहाँ अरू धेरै लेखकहरू जस्तो आफ्ना किताबहरू छिटो छिटो छाप्ने र धेरै छाप्ने पक्षमा पनि हुनुहुन्न। उहाँको यो 85 वर्षको उमेरमा उहाँको छापिएका किताबहरूको सङ्ख्या 10-12वटा भन्दा बढी छैन। तर सङ्ख्या भन्ने कुरा धेरै ठुलो कुरो होइन, मुख्य कुरो हो त्यसको गुणवत्ता, स्तरीयता भन्ने कुरा। र त्यो गुणवत्ताका हिसाबले, त्यो स्तरीयताका हिसाबले पुष्कर लोहनी 20को दशकमा उदाएका नेपाली स्रष्टाहरूको माझमा आफ्नो छुट्टै छवि बनाउन सक्षम व्यक्ति हुनुहुन्छ। एउटा काठमाडौँको लोहनी परिवार, रैथाने लोहनी परिवारमा जन्मनु भएको उहाँ, हामी त पुष्कर दाईलाई मैले चिनेको लगभग मलाई लाग्छ 2050को हाराहारीमा, 50 साल, 50को दशकमा चिनेको होला।
बेलामा सबै यसो के छ
त्यो हिसाबले पुष्कर दाईलाई चिनेको मैले 30 वर्ष जति भयो। र घटेकुलोको त्यो घरमा 50कै दशकमा उहाँको चाहिँ घरमा चाहिँ कवि गोष्ठीहरू, हामी युवा साहित्यकारहरू त्यति बेला युवा हुँदाखेरि जम्मा हुन्थ्यौँ र कवि गोष्ठीहरू हुन्थ्यो। र नयाँ पुस्तालाई आफ्नो चाहिँ मञ्च दिएर अगाडि बढाउनको लागि पनि पुष्कर दाईको महत्त्वपूर्ण योगदान छ। र त्यसैले अहिले राधेश्यामजीले भन्नु, अहिले पनि उहाँको घरमा, भोलि पनि उहाँको घरमा चाहिँ कथा श्रृङ्खलाका चाहिँ एउटा कार्यक्रम भोलि पनि हुँदैछ। र यसरी त्यो आफैमा महत्त्वपूर्ण, यो एक प्रकारकै समर्पण हो, साहित्यलाई, सिर्जनालाई आफ्नो जीवन समर्पण गर्नुभएको उहाँले। उहाँको अध्ययन त्यत्तिकै छ। अझ नेपाली साहित्यमा जापानी शैलीका छोटा कविताहरूलाई भित्र्याउनमा उहाँको अर्को महत्त्वपूर्ण योगदान छ। नेपालमा हामीले अहिले धेरै साहित्यकारहरू हाइकु हाइकु तान्का तान्का भन्छ, त्यो नेपाली साहित्यमा समर्पित भावले लेख्न उत्प्रेरणा दिने र लेखिरहने मान्छे चाहिँ पुष्कर दाई हो। उहाँका त्यस्ता धेरै किताबहरू छापिएका छन्, पिपल बोर्ड भन्ने छ, चौतारी भन्ने छ, अरू अरू पनि छन्, तर सबै अरूसँग मिलेर लेखिएका छन्। र त्यो सँगसँगै उहाँको साहित्यिक व्यक्तित्वको अर्को पाटो छ, त्यो उहाँको अनुसन्धानमुखी व्यक्तित्व हो। तपाईँ हामीलाई कतिलाई थाहा छ, विशेष गरी नेपाली समालोचनाका क्षेत्रमा कलम चलाउने साथीहरूलाई थाहा छ, उहाँ कुनै पनि कुराको बारेमा निर्णय गर्दाखेरि त्यसको ऐतिहासिकता, त्यसको इतिहास हेरेर, त्यसको अध्ययन गरेर अभिलेखहरू अध्ययन गरेपछि मात्रै त्यसलाई चाहिँ उहाँले चाहिँ आफ्नो भनाइराख्नुहुन्छ। उहाँका त्यस्ता पहिलेका अग्रज साहित्यकारले लेखेका कृतिहरू कति वेटी छन्, त्यसमा कति कुरो सही छन्, कति गलत छन् भनेर उहाँले त्यस्ता धेरै किताब लेख्नु भएको छ। हाम्रै गुरु बालकृष्ण पोखरेलले लेख्नुभएको 500 वर्षको बारेमा उहाँले 500 वर्ष सुनकी घुन भन्ने किताब लेख्नु भएको छ। यस्ता थुप्रै किताब छन् अध्ययन गरेर लेख्ने परम्परा। र त्यो आज पुष्कर दाई हामी सबैको अगाडि सम्मानित हुनुहुँदैछ। मलाई लाग्छ यो सम्मान हामी सबै साहित्यकारको सम्मान पनि हो। म पुष्कर दाईलाई हार्दिक बधाई ज्ञापन गर्छु। उहाँका व्यक्तित्वका अन्य पाटाहरू हुन्, सम्पादनका कुराहरू छन् उहाँको। मलाई अहिले याद भएको कुरो चाहिँ के हो भने त्यो धेरैलाई थाहा छैन होला, आजभन्दा 40 वर्ष अगाडि त्यति बेलाको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले एउटा किताब निकालेको थियो, पर्यायवाची शब्दकोश भन्ने। त्यो किताबको साइज मलाई लाग्छ यो
म्यागजिन साइजमा।
त्यो ठुलो साइजमा थियो, त्यो पुरा ब्रोडसिट पेपर, के अरे ब्रोडसिट होइन, त्यो के अरे ट्याब्लेट पेपरको साइजमा थियो होला। त्यो किताबको सम्पादन उहाँले गर्नुभएको छ, धेरैलाई थाहा छ। त्यो किताब अहिले बजारमा पाइँदैन पनि, होइन। त्यस प्रकारले नेपाली साहित्यका विभिन्न क्षेत्रमा आफ्नो सिर्जनाले, सक्रियताले र युवा पुस्तालाई चाहिँ अनुप्रेरणा दिएर जुन योगदान गर्नुभएको छ त्यसका लागि हामी सबै पुष्कर दाईप्रति अनुग्रहित छौँ। म फेरि पनि हामी सबैका तर्फबाट उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु। दोस्रो व्यक्तित्व यो क्रममा म भनौँ भीम दाई हुनुहुन्छ। भीम दाईलाई मैले चिनेको 2030 सालमा हो, भनेपछि आज लगभग 50 वर्ष भीम दाईलाई मैले चिनेको आधा शताब्दी भएछ। जुन बेला म विराटनगरको मञ्चमा भर्खर भर्खर कविता सुनाउन थाल्दै थिएँ, 15-16 वर्षको थिएँ होला सम्भवतः, मलाई लाग्छ 29-30 सालतिर। त्यति बेला भीम दाई र भीम दाईको मिसेस रञ्जना भाउजू भन्थ्यौँ हामी, उहाँहरू विराटनगरको मञ्चमा चर्चित कवि भइसक्नु भएको थियो। र त्यति बेला विराटनगरको मञ्चमा कविता सुनाउने अर्का दुई व्यक्तित्वहरू अहिले पनि तपाईँ हामी सबैलाई थाहा छ, एकजना विनोद असुरमाली, अर्को तोया गुरुङ। विराटनगरका मञ्चमा त्यति बेला कविका रूपमा देखिएका व्यक्तित्वहरूमा विनोद असुरमाली, तोया गुरुङ, भीम दाई र रञ्जना भाउजू नै हो। हामी त्यसै उहाँहरूकै पछि पछि लागेर साहित्यमा सिर्जनारत भयौँ। तर 2036, 37, 38 पछि भीम दाईको क्षेत्र अलिकति अलग भयो। तथापि 2037 सालमै उहाँको मलाई एउटा क्रान्ति चाहिन्छ भन्ने मसिनो कविता सङ्ग्रह प्रकाशित भएको छ। त्यो सम्भवतः मेरो लाइब्रेरीमा पनि छ, अझै पनि छ। र उहाँको अर्को एउटा किताब अहिले प्रकाशोन्मुख छ, विदेशमा नेपाल खोज्दै भन्ने, त्यो प्रकाशितको क्रममा छ सम्भवतः। अब मैले 30 सालमा देखेको उहाँको साहित्यिक सिर्जना र विशेष गरी पत्रकारिता क्षेत्रमा अगाडि उहाँले 2019 सालदेखि उहाँको संलग्नता देखिन्छ। विराटनगरबाट एउटा जनवार्ता भन्ने पत्रिका निक्लिन्थ्यो, अहिले बन्द भइसकेको छ। कोषराज रेग्मी त्यसको सम्पादक हुनुहुन्थ्यो र त्यसमा उहाँ संलग्न हुनुहुन्थ्यो 2019 सालमा। त्यसपछि उहाँ त्यति बेला अञ्चल पञ्चायतबाट निक्लिने कोशी भन्ने पत्रिकाको सम्पादन पनि गर्नुभयो भीम दाईले। त्यसपछि 36 सालमा सडक कविता क्रान्तिमा पनि उहाँ संलग्न हुनुभयो। तर पछि उहाँ पेसागत रूपमा उहाँको चाहिँ गैर सरकारी संस्थाहरूतिरको चाहिँ विशेष गरी राष्ट्रसङ्घसँग सम्बन्धित गैर सरकारी संस्थाहरूमा चाहिँ उहाँ संलग्नता भएपछि उहाँको यात्रा नेपालभन्दा बाहिरतिर बढी भएर उहाँ विशेष गरी थुप्रै देशहरूमा चाहिँ उहाँ चाहिँ कार्यरत रहनुभयो आफ्नो पेसाका हिसाबले। त्यसले गर्दाखेरि साहित्य अलिकति उहाँको ओझेलमा पर्दै गयो, प्राथमिकतामा परेन, त्यो व्यस्तताको कारणले पनि होला। र त्यसपछि अलिकति कुरो राधेश्यामजीले भनिसक्नु, त्यसपछि तर त्यहाँ गएर पनि उहाँको अर्को व्यक्तित्व उजागर हो, त्यो अभियन्ताको व्यक्तित्व, एनआरएनको स्थापनाकालको संस्थापकको रूपमा एकजना मध्ये उहाँ पनि हुनुहुन्छ र त्यसको के चार्टर के के बनाउने नै अब भीम दाईले बनाउनु भएको भन्ने कुरो पनि आइसक्यो होइन। त्यस्ता धेरै कुराहरू चाहिँ उहाँसँग संलग्न छ। र पछि उहाँ नेपालमा आइसकेपछि म्यानमारका लागि राजदूत हुनुभयो र 4 वर्ष उहाँले म्यानमारका लागि राजदूतको कार्यकाल सकेर अहिले फेरि काठमाडौँमा हुनुहुन्छ। यसरी जीवनको पूर्वार्धमा साहित्य सिर्जनाका माध्यमबाट र उत्तरार्धमा गैर आवासीय नेपालीहरूलाई सङ्गठित बनाउनका लागि जुन किसिमले उहाँले चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो त्यो वास्तवमा हामी सबैका लागि अत्यन्त महत्त्वपूर्ण छ। र त्यसै कारण पनि भीम दाईलाई हामी सम्झन्छौँ र उहाँले गरेका जुन कृतिहरू छ, मलाई लाग्छ उहाँका अप्रकाशित कृति पनि होलान् र अब पछिल्लो चरणमा उहाँका त्यति बेला प्रकाशित भएर अप्रकाशित पुस्तकको रूपमा आउन बाँकी कृतिहरू पनि आओस् भन्ने चाहन्छौँ हामी। र भीम दाईको जुन सृजनशील व्यक्तित्व छ त्यो फेरि नेपाली समाजले, नेपाली साहित्यिक क्षेत्रले पाओस्, यो शुभकामनाका साथ फेरि पनि म आदरणीय भीम दाईलाई हार्दिक बधाई ज्ञापन गर्छु। तेस्रो व्यक्तित्वको रूपमा म भुवन दिदीको बारेमा भन्छु। अब चलचित्र क्षेत्रका व्यक्तित्वहरूका बारेमा वास्तवमा धेरै कुरो सबैलाई थाहा हुन्छ, त्यसकारण भुवन दिदीको बारेमा कति बोलौँ भन्ने चाहिँ मलाई बडा अप्ठ्यारो लागिरहेछ। किनभने चलचित्र क्षेत्र विशेष गरी हामी सबै पुस्ताका लागि चलचित्र एउटा मनोरञ्जनको चाहिँ महत्त्वपूर्ण, तर मनोरञ्जन मात्रै पनि होइन। हामीले सिनेमालाई अथवा चलचित्रलाई खालि मनोरञ्जन मनोरञ्जन भन्छौँ भने त्यो हामी गलत छौँ मलाई लाग्छ। त्यो समाज रूपान्तरणको अथवा साहित्यलाई यदि एउटा बृहत ऐनाबाट हेर्ने हो भने चलचित्र पनि साहित्यको एउटा अङ्ग हो, म त्यस रूपमा हेर्छु। र राधेश्यामजीले भनिसक्नु 2022 सालमा दिदीको आमा फिल्म आयो, जसमा नेपाली सङ्गीत जगतका चर्चित सङ्गीतकार शिवशङ्कर नायक हुनुहुन्थ्यो, दिदी नायिका हुनुहुन्थ्यो। र मलाई याद छ त्यो सिनेमा त्यति बेला त धेरै ठाउँमा नेपालमा त हलै थिएन, चलचित्रको भवनै थिएन। म 7 वर्षको थिएँ होला 22 सालमा, र मैले त्यो जलेश्वरको फिल्डमा त्यो ऊ गाडेर देखाइन्थ्यो त्यति बेला, के भन्छ त्यसलाई, अब प्रोजेक्टर राखेर देखाइएको त्यो पुसको जाडोमा ओढ्ने ओढेर आमा फिल्म हेरेको याद छ मलाई। आजको कुरा होइन, 22 साल सम्झौँ, आज 82 सालको 60 वर्ष अगाडि हामीले भुवन दिदीलाई 16 वर्षको उमेरमा हेरेका थियौँ। आज भुवन दिदी यहाँ हाम्रो अगाडि लगभग लगभग 75 76
उमेर भन्नु हुँदैन।
77को उमेरमा हुनुहुन्छ। उमेर भन्नुपर्छ अब त, उमेर लुकाउनु पर्ने कुरै होइन। तर अब राधेश्यामजीले सम्झाइदिनु, धेरै नारी साहित्यकारको किताबको पछाडिपट्टि हुने परिचयमा उमेर चाहिँ लेखेका हुँदैन है, तपाईँले याद गर्नु होला।
महिना र गते, महिना र गते।
महिना र गते चाहिँ हुन्छ, उमेर चाहिँ के अरे साल चाहिँ हुँदैन, तपाईँले याद गर्नु होला। त्यो पनि हामीले याद गरिरहेको छौँ होइन। अब भुवन दिदीको 22 साल त चलचित्रको यात्रा हो। चलचित्रमा पहिलो चलचित्र, नेपालकै पहिलो, नेपालबाट बनेको पहिलो चलचित्र, किनभने नेपाली भाषामा बनेको पहिलो चलचित्र त सत्यवादी हरिश्चन्द्र भनेर हामी भन्छौँ, जो कलकत्तामा चाहिँ बनाएको थियो, तर त्यसको भाषा सासा सब डबिङ हो, त्यो ओरिजिनल नेपाली भाषामा बनेको होइन, होइन, डबिङ मात्रै हो। र आमाबाट हिजो आज भोलि आयो। त्यति बेला चाहिँ मलाई लाग्छ यो त्यति बेला चलचित्र नेपाल चलचित्र विकास के बोर्ड के पनि थिए नेपालमा, संस्था एक प्रकारको संस्था थियो, सूचना विभागले बनाउँथ्यो होइन, नेपाल सरकार सूचना अथवा सञ्चार के भन्थ्यो, सूचना विभाग हो अथवा प्रसारण विभाग के भन्थ्यो त्यति बेला अब 22 सालतिर होइन।
त्यसबाट बनाउँथ्यो। त्यसपछि त दिदीका थुप्रै चलचित्रहरू आएका छन्। अब आमा, हिजो आज भोलि, दुई थोपा आँसु, प्रतीक्षा, प्रेम प्रतीक्षा, जीवनसाथी, देउरानी, सीमारेखा, दुल्हा राजा दुलही रानी, नेपाली बाबु, यस्ता थुप्रै चलचित्रहरू छन्। र त्योभन्दा पनि चलचित्रमा आउनुभन्दा अगाडि पनि उहाँको चाहिँ कला क्षेत्रसँगको उहाँको चाहिँ संलग्नता देखिन्छ। र 2010 सालमा अर्थात् उहाँ 4 वर्षको उमेरमा हुँदाखेरि पहिलोपटक रङ्गमञ्चमा आफ्नो कला प्रदर्शन गर्नुभयो। त्यो हिसाबले उहाँको साधनाको उमेर कति भएछ त गर्नु त? मेरो उमेरभन्दा पनि उहाँको साधनाको उमेर धेरै रहेछ। त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा, किनभने त्यति सजिलो छैन। मैले अघि पनि भने, यो साधना गर्नु भनेको त्यो कुनै पसलमा गरेर पसलमा बसेर के अरे चामल तौलेर बेचे जस्तो सजिलो हुँदैन नि। यसमा त धेरै कुराहरू छन्। परिवारको समय चोरेर सिर्जनामा लाग्नुपर्छ। अझ दिदीको त जुन समयमा दिदी रङ्गमञ्चमा उत्रिनुभयो त्यति बेला त महिलालाई त घरबाट बाहिर आउने पनि मलाई लाग्छ दिँदैन थियो। धन्न दिदीको बुवा आफै कलाकार हुनुहुन्थ्यो, भैरवबहादुर थापा। त्यसैले दिदीलाई मञ्चमा आउन अलिकति सहज भयो मलाई लाग्छ। जुन पारिवारिक वातावरण उहाँले पाउनुभयो त्यसको कारणले नै उहाँ अगाडि बढ्न सक्नुभयो। र यसरी थुप्रै फिल्ममा, र फिल्म मात्रै होइन मञ्चमा अब उहाँले मैले भेटेसम्म यसो यताउति खोज्दा उहाँ विशेष गरी कथक नृत्यको चाहिँ विशेष अध्ययन गर्नुभएको छ दिदीले। र उहाँले अभिनय गरेका फिल्म बाहेक 25, अब यो डाटा पनि लगभग कति कति वर्ष पुरानो हो मैले फेला पारेको है, म भन्न सक्दिनँ। उहाँले नाटकमा त्यत्तिकै अभिनय गर्नुभएको छ, गीति नाटकमा त्यत्तिकै अभिनय गर्नुभएको छ, नृत्य नाटिकाहरू छन् त्यसमा पनि उहाँको चाहिँ त्यत्तिकै अभिनय छ।
4 दर्जन बढी।
त्यस सँगसँगै उहाँको चाहिँ अर्को रेडियो नाटक पनि रहेछ। र यसरी रेडियो मार्फत, चलचित्र मार्फत, नृत्य रङ्गमञ्च मार्फत पनि उहाँका चाहिँ आफ्नो किसिमको चाहिँ छवि, एक प्रकारले चाहिँ एउटा कलाकारको छवि उहाँले चाहिँ बनाउनु भएको छ। त्यो लरतर साधनाले हुँदैन। र नेपालका सबैजसो प्रतिष्ठित नाट्य लेखकहरूले लेखेका नाटकमा उहाँको चाहिँ अभिनय छ। मैले फेला पारेसम्म बालकृष्ण सङको मुकुन्द इन्दिरा अथवा गोपाल प्रसाद रिमालको चाहिँ मसान अथवा मनबहादुर मुखियाको क्रसमा टाँगिएको जिन्दगी लगायतका थुप्रै नाटकहरू उहाँले चाहिँ अभिनय गर्नुभएको छ। त्यस्तै गीति नाटकहरूमा त्यस्तै छ, नृत्य नाटिका त्यस्तै छ, चलचित्रको त मैले भनिसकेँ। र यसरी 2010 सालदेखि 2000 अहिले हामी 2082 सालमा छौँ। यो 72 वर्षको लामो समयमा पनि दिदीको जुन सक्रियता छ, जुन संलग्नता छ, त्यो आफैमा एउटा इतिहास बनिसकेको छ। मलाई लाग्छ दिदीले केही गीतहरू पनि रेकर्ड भएका छन् भन्ने मैले सुनेको छु। र यसरी त्यो सङ्गीत कलाको क्षेत्रमा उहाँको त्यो जुन अनवरत साधना छ, जुन संलग्नता छ, त्यसले मलाई लाग्छ नेपाली चलचित्रको अथवा नेपाली कला जगतको इतिहास लेख्यो भने मलाई लाग्छ त्यहाँ भुवन चन्द भन्ने एउटा छुट्टै अध्याय लेखिनुपर्छ जस्तो लाग्छ। त्यो सम्भवतः अब कसैले लेख्नुपर्छ जस्तो मलाई लाग्छ। र यही सन्दर्भमा साहित्यको इतिहास लेख्ने धेरै हुन्छ। मै पनि साहित्यका केही विधाको इतिहास म आफैले पनि लेखेको छु। तर यो कला यो सङ्गीतको अथवा चाहिँ तपाईँको चाहिँ अभिनयको अथवा चाहिँ चित्रकलाको इतिहास लेख्न चाहिँ मान्छेहरू अत्यन्तै कम हुँदैन। त्यसकारण त्यो नहुँदाखेरि इतिहासले नयाँ पुस्ताले चाहिँ त्यसलाई बिर्सदै जाने सम्भावना हुन्छ। त्यसकारण तपाईँहरू क्षेत्रकै कसैले त्यसलाई लिपिबद्ध गरिदिने, अभिलेखीकरण गरिदिने काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ, नत्र भने इतिहास सुरक्षित रहँदैन। र अन्तमा म फेरि पनि भुवन दिदीलाई हार्दिक हामी सबैका तर्फबाट बधाई ज्ञापन गर्छु। मेरो अगाडि आदरणीय बसन्त श्रेष्ठज्यू हुनुहुन्छ। उहाँको बारेमा पनि चलचित्र कलासँग सम्बन्धित भएकोले तपाईँहरूलाई धेरै थाहा नै छ। उहाँको रङ्गमञ्चमा संलग्नता 12 वर्षको उमेरदेखि भएको रहेछ। अहिले उहाँको उमेर 2004लाई 82बाट घटाउँदा 78 हुँदो रहेछ। 78बाट 12 घटाउँदाखेरि 66। उहाँको साधनाको उमेर चाहिँ, म भौतिक उमेर भनिरहेको छैन, साधनाको उमेरै 66 भने चाहिँ लगभग लगभग मेरै उमेर सरह रहेछ। त्यो आफैमा एउटा इतिहास हो। र 12 वर्षको उमेरदेखि उहाँले सुरुमा त आफूलाई एउटा नृत्यकारकै रूपमा उभ्याउनु भयो र त्यो साधनाले, समर्पणले आफूलाई दक्ष बनाउँदै बनाउँदै उहाँको उचाइ के हो भने एउटा कोरियोग्राफरको रूपमा, डान्स डाइरेक्टर, नृत्य निर्देशकको रूपमासम्म उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। त्यो प्रस्तुत गर्नु सानो कुरा चाहिँ होइन। उहाँले 2020 साल, तपाईँहरूलाई कतिलाई याद छ, हामी त्यति बेला भर्खर अघि मैले 22 सालमा सिनेमा हेरेको कुरो गरिसकेँ। त्यति बेला सांस्कृतिक संस्थान, अहिले सांस्कृतिक संस्थान भन्छौँ, त्यसको नाम केही थियो अथवा अर्को थियो, म राष्ट्रिय नाचघर भयो।
राष्ट्रिय नाचघर।
पहिले सांस्कृतिक संस्थान के थियो त्यो विशेष गरी प्रजातन्त्र दिवस, राजाको जन्मोत्सव अथवा यस्तो यस्तोमा चाहिँ देशभर चाहिँ सांस्कृतिक कार्यक्रम गर्न टोली जान्थ्यो र प्रदर्शन गरिन्थ्यो। त्यो चाहिँ याद छ। त्यसरी त्यस्ता सांस्कृतिक कार्यक्रमहरू धेरैपल्ट हेरेको मलाई याद छ। र त्यसरी देशभर सांस्कृतिक प्रदर्शन गर्न जाने टोली कलाकुञ्ज संस्था मार्फत उहाँले धेरै 2020कै दशकमा गर्नुभएको छ। त्यो एउटा इतिहास भनेको आजको मान्छेले पत्याउँदैन। आजको त सबै मोबाइलमा आउने भएकोले ओहो यसरी पनि त्यो त्यही प्रोजेक्टर राखेर पनि चाहिँ सिनेमा देखाइन्थ्यो अथवा मञ्च चाहिँ खाटहरू जोडेर मञ्च बनाएर चाहिँ पनि नृत्यहरू प्रदर्शन गरिन्थ्यो भन्ने कुरा आजको पुस्ताले विश्वास गर्दैन। तर हामीले हेरेको त त्यही हो, हामीले केटाकेटीमा त्यहीबाट हेरेर चाहिँ आजको अवस्थामा आएका हौँ। यसकारण उहाँले फिल्ममा, चलचित्रमा नृत्य निर्देशकको रूपमा काम गर्नुभएको भने 200 भन्दा बढी रहेछ। त्यो एउटा आफैमा मानक हो। एक त नेपालमा चलचित्रै कहिलेदेखि बन्न थाल्यो होइन, अझ व्यावसायिक चलचित्र त मलाई लाग्छ माइती घर बनेपछि मात्रै सुरु भयो होला, नत्र भने त सूचना विभागका अझ इतिहास लेख्नेले त भन्छन् पञ्चायतको प्रचार गर्नलाई बनाइएका फिल्महरू पनि भन्छन् होइन। तर इतिहास त जे भए पनि पहिलो फिल्म त त्यही हो नि, आमा नै हो अथवा हिजो आज भोलि नै हो। अब त्यसपछि परिवर्तन आयो मलाई लाग्छ होइन। र यसरी उहाँले निर्देशन गरेका फिल्महरूको 200 भन्दा बढी छ। यसमा विशेष गरी 25 साल र 52 सालको बिचमा उहाँले चाहिँ गीति नाटक, नृत्य नाटिका, ओपेरा अनि थुप्रै त्यसरी निर्देशन गर्नुभयो। र मालती मङ्गलेको चाहिँ अहिले उल्लेख गर्नु आवश्यक छ, किनभने मलाई लाग्छ हामीले हेरेका चर्चित नृत्य नाटकहरूमा दुईटाको चाहिँ बढी उल्लेखनीय छ। एउटा त मुनामदनै हो, धेरै लामो समयसम्म चलेको, र दोस्रो मालती मङ्गले नै हो, जुन बेला माधव घिमिरे आफै एकाडेमीको उपकुलपति अथवा के हुनुहुन्थ्यो त्यही बेला चाहिँ यो मालती मङ्गले तयार भएको र त्यसको समेत नृत्य निर्देशन चाहिँ उहाँले गर्नु। मलाई लाग्छ अहिले धेरै नृत्य नाटिका त अहिले त धेरै वर्ष उहाँ नेपाली रङ्गमञ्चमा हामीले देखेको पनि छैन।
त्यसको नृत्य मात्रै होइन, होल निर्देशक।
हजुर, हो त्यही त।
त्यसको होल निर्देशकै
त्यो यस प्रकार एउटा नेपाली नाट्यमा पनि नृत्य नाटक गर्नुको आफ्नै फेरि कथा दुःख छ, त्यो सबैले नाटक नृत्य गर्नु त सक्दैन। त्यसकारण त्यसका लागि नृत्य गर्न सक्ने क्षमता भएका कलाकारहरू आवश्यक पर्छन् र त्यो आफैमा त्यसरी खोजेर त्यो प्रदर्शन निर्देशन गर्नु आफैमा महत्त्वपूर्ण कुरा छ। अब यसरी 12 वर्षको उमेरदेखि अहिलेको उमेरसम्मको उहाँको त्यो क्षेत्रमा जुन अनवरत साधना छ त्यो आफैमा इतिहास भइसकेको छ। आज यो मञ्च, यो साहित्यिक पत्रकार सङ्घको मञ्चबाट यस्ता विशिष्ट नृत्य निर्देशक बसन्त श्रेष्ठज्यू अभिनन्दित हुनुहुँदैछ। उहाँलाई पनि हामी सबैका तर्फबाट म हार्दिक बधाई व्यक्त गर्छु। अब मेरा मित्र, अग्रज मित्र, उमेरले मभन्दा जेठो तर मित्र भन्छु म, 2030-31 सालदेखि नै हामी चिनाजाना, हाम्रो त विराटनगर घर पनि छिमेकी। मुकेशजीको बारेमा उहाँ एउटा यस्तो व्यक्ति लाग्छ मलाई जो चित्रकलाकै लागि जन्मिनु भयो। किनभने जुन बेला मैले उहाँलाई भेटेँ, उहाँको विराटनगरको घरका कोठामा, बैठक कोठाहरूमा चाहिँ आर्टहरू झुन्डिएका हुन्थ्यो उहाँले बनाएका। तर त्यो चाहिँ विराटनगर आएपछिको मात्रै कुरा हो। तर उहाँको रङ्गमञ्च के अरे कला सिर्जनाको यात्रा त धनकुटैमा भइसकेको हो, जुन बेला उहाँ बाल्यकालमा हुनुहुन्थ्यो। अहिले हामी कल्पना गरौँ न, 2010 सालमा जन्मेको मान्छे 16, 17, 18 वर्ष केटाकेटीमा हुँदा उहाँले कुची समाएर कला सिर्जना गर्न लाग्नुभयो।
आजभन्दा 60 वर्ष अगाडिको धनकुटामा के पाइन्थ्यो होला र गर्नुभयो, यसो सोचौँ न हामी। र त्यो उपलब्धताको कुरो त छँदैछ, र त्यो उपलब्ध गर्नका लागि चाहिने हामीसँग चाहिँ आर्थिक जोहो पनि हुँदैन थियो। आर्थिक पाटो एउटा छुट्टै थियो, दोस्रो त्यसका लागि उपलब्ध हुने धनकुटामा उपलब्ध हुने कलरहरू, रङ्गिन पेन्सिलहरू अथवा चाहिँ केही पनि पाइँदैन थियो। त्यस्तो अवस्थामा चाहिँ मुकेश मल्लले आफ्नो कला सिर्जनाको यात्रा थाल्नुभएको र 2026 सालदेखि उहाँ अध्ययनका लागि विराटनगर आउने जाने महेन्द्र मल्ल आदर्श क्याम्पसमा, हामी एउटै क्याम्पसमा पढेका पनि हौँ, मभन्दा केही वर्ष सिनियर हुनुहुन्थ्यो। तर उहाँले त्यति बेला वाणिज्य शास्त्र पढ्नुभएको, पछि मात्रै आएर उहाँले एमए चाहिँ संस्कृतिमा गर्नुभयो। उहाँ र म कमर्सकै विद्यार्थी, म पनि कमर्सको विद्यार्थी। र मुकेश मल्लले विराटनगर आइसकेपछि अत्यन्त सक्रिय रूपमा त्यहाँका साथीहरू, विशेष गरी कला जगतका साथीहरूलाई सङ्गठित गर्नुभयो। र विराटनगरमा त्यति बेला जति पनि कला प्रदर्शनी भए, मलाई लाग्छ मुकेशजीकै सक्रियतामा, मलाई लाग्छ अलि एक दुईजनाको नाम मलाई याद छ, विराटनगरमा भएको ध्रुवनारायण डङ्गोल, लक्ष्मण नेवटिया, होइन, गोपाल कलाप्रेमी, उहाँहरू सबैलाई सङ्गठित गरेर त्यो ल्याउने व्यक्ति चाहिँ मुकेशजी नै हो। र त्यो सँगसँगै उहाँले अध्ययन गरिसकेपछि जब धरान लाग्नुभयो, धरानमा उहाँको चाहिँ व्यवसायी, उहाँको जुत्ताको पसल थियो र त्यो जुत्ताको पसलको अगाडि हुलाक भवन थियो र त्यो हुलाक भवनमा को हाकिम चाहिँ उपेन्द्र पागल भन्ने हुनुहुन्थ्यो, उहाँको टाइटल उपेन्द्र बस्नेत पागल, र उहाँ पनि कलाकार हुनुहुन्थ्यो। त्यो विडम्बना कहिलेकाहीँ यस्तो संयोग जुराइदिन्छ। र यता एकापट्टि सडकको एकापट्टि मुकेशजीको जुत्ताको पसल, अर्कोपट्टि हुलाक र हुलाकको हाकिम चाहिँ कलाकार। कस्तो त्यसले गर्दाखेरि धरानमा चित्रकलालाई अगाडि बढाउनको लागि एउटा राम्रो माध्यम बन्यो। र त्यसपछि उहाँले धरानमा को को कलाकार छन् त पुराना भनेर खोज्न थाल्नुभयो। त्यसपछि श्री सुब्बा भेट्नुभयो उहाँले, त्यसपछि कर्णलाई भेट्नुभयो, कर्ण मास्के, र त्यसपछि अरू नयाँ पुस्ताहरू भेट्नुभयो। र उहाँले त्यति बेलै 2040 साल ताका 33 साल अझ उहाँले कला भन्ने पत्रिकै निकाल्नुभयो। मलाई लाग्छ त्यो चाहिँ कला भन्ने पत्रिका चाहिँ 35 सालदेखि 37 सालभित्र निक्ल्यो, जम्मा 3 अङ्क निकाल्नु भएको छ। मलाई लाग्छ त्यति बेला काठमाडौँबाट पनि कला सम्बन्धी पत्रिका चाहिँ निस्केको थियो कि थिएन। र साहित्यमा कविता सविता लेख्ने मान्छे धेरै हुन्छ, पत्रिका भर्नलाई सामग्री भेट्छ, तर कलाबारे लेख्ने मान्छे भेट्न अहिले पनि खोज्यौँ भने पाइँदैन। त्यस्तो बेलामा उहाँले 3 अङ्क कला धरानमा बसेर चाहिँ निकाल्नु, त्यो आफैमा इतिहास बनिसकेको छ। त्यो कुनै दिन नेपाली चित्रकलाको आधुनिक इतिहास लेखिएछ भने मलाई लाग्छ त्यहाँ पनि मुकेश मल्लको योगदानको चर्चा अवश्य हुनेछ, जसले मफसलमा बसेर राजधानीलाई टक्कर दिनुभयो त्यति बेला। र 40 सालको दशकमा मुकेशजी काठमाडौँ आउनुभयो र अब जागिरको सङ्घर्षको कुरो त छँदैछ। र त्यसपछि उहाँले आफ्नो छुट्टै व्यक्तित्व बनाउनु भयो। मलाई लाग्छ हामीले त्यति बेला हामी युवावस्थामा हुँदा हामीले देखेको कला समीक्षक त नारायण बहादुर सिंह मात्रै हो। हामी मधुपर्कमा कविता दिन जाँदाखेरि नारायण बहादुर सिंह एउटा टेबलमा बसेर घोत्लेर सम्पादन गर्नुहुन्थ्यो। उहाँ मात्रै, उहाँकै किताबहरू नेपाली कलाको इतिहास र नेपाली कलाकारहरू भन्ने चाहिँ नारायण दाईको चाहिँ पुस्तकहरू छन् कला। र त्यति बेलाको कला समीक्षक भनेको नारायण बहादुर सिंह मात्रै हुनुहुन्थ्यो। र पछिल्लो पुस्तामा आएर मलाई लाग्छ मुकेशजी नेपाली कला जगतको चाहिँ एउटा महत्त्वपूर्ण समीक्षकका रूपमा आफूलाई उभ्याउन सक्नुभयो। र उहाँका मलाई लाग्छ सबैभन्दा बढी पुस्तक कला सम्बन्धी लेख्ने पनि उहाँकै जस्तो लाग्छ, किनभने मेरो सूचीमा मात्रै मैले मेरो नेपाली निबन्धको इतिहासमा पनि उहाँको बारेमा एउटा च्याप्टरै लेखेको छु। उहाँको 2052 सालमा तुलिका घात भन्ने चाहिँ किताब निस्कियो। मलाई याद छ गरिमामा प्रत्येक अङ्कमा चाहिँ अन्तर्वार्ताको चाहिँ एउटा कला अन्तर्वार्ताको चाहिँ एउटा स्पेस थियो। त्यो स्पेसमा मुकेशजीले प्रत्येक महिना एक एकजना कलाकारको अन्तर्वार्ता लिएर छापिरहनुहुन्थ्यो। त्यति बेला 40को दशक भनौँ न, त्यति बेला त्यो आजको जस्तो सजिलो अवस्था थिएन त्यस्तो बेलामा। र त्यो पछि तुलिका घात आयो, चित्रकला निरूपण आयो 2061मा, नेपाली आधुनिकताको समकालीन सन्दर्भ आयो, आधुनिक कला अर्थ प्रक्रिया र भाषा भन्ने आयो, उत्तर आधुनिक नेपाली कलाको अभिलेख भन्ने पुस्तक आयो, त्यसपछि रामानन्द जोशी र हेम पौडेलबारे छुट्टा छुट्टै कृतिहरू आयो, त्यसपछि अङ्ग्रेजीकामा दुईटा किताबहरू पनि संयुक्त लेखनका रूपमा उहाँका छन्। र अलि सबभन्दा पछिल्लो कृति उहाँको 2079 सालमा शिल्पकला भन्ने नेपाल नाफाबाट छापिएको छ। त्यसरी उहाँका कला समीक्षा र कला सम्बन्धी जानकारी दिने पुस्तकहरूको सङ्ख्या मात्रै पनि 13वटा प्रकाशित भइसकेका छन् अहिलेसम्म। र अब एकल कला, उहाँ कला समीक्षक मात्र होइन, कलाकार पनि हो। उहाँको 14 पटकभन्दा बढी एकल कला प्रदर्शनी भइसकेको छ र विभिन्न कला संस्थामा आबद्ध भएर र विशेष गरेर अहिले मैले विशेष यो अनलाइन पेपरहरूमा यसो हेर्दाखेरि चाहिँ के देख्छु भने नयाँ पुस्ताका कलाकारहरूलाई लेखनका माध्यमबाट हौसला दिने व्यक्ति पनि हुनुभयो। अस्ति भर्खरै सम्भवतः एकजना मैले कलाकारको नाम ठ्याक्कै चाहिँ अलिक नयाँ किसिमको कला छ जसमा चाहिँ केही पनि हुँदैन, रविन्द्र के श्रेष्ठ, रविन्द्र श्रेष्ठको कलाबारे भर्खरै उहाँलेको चाहिँ एक डेढ महिना अगाडि एउटा आर्टिकल मैले चाहिँ अनलाइन पेपरमा पढाएको थिएँ। असाध्यै मजा लाग्यो मलाई। त्यो नयाँ पुस्ताले के गर्दैछ भनेर हेरिदिने पनि अभाव छ अहिलेको समयमा।